यहाँ बस्न पनि दुःख छ, तर जाने कहाँ हो यो पनि थाहा छैन। यहाँ सुख पाइएन, हेर्नुहोस् त, बाँचुन्जेलसम्म पनि सुख भएन, अनि मरेपछि पनि जाने कहाँ हो थाहा भएन। मैले एउटा उदाहरण भन्ने गर्थेँ अरू ठाउँमा, यहाँ पनि सुनेका मान्छे हुनुहुन्छ होला त्यो उदाहरण। एकजना गुरुले यहाँ न उहाँ भइएछ अरे क्या, न यहाँ सुख पाइयो न मरेपछि जाने टुङ्गो भयो। एकजना गुरुले आफ्ना तीनटा चेलालाई तीन तीन रुपियाँ दिनुभएछ, दोकानमा गएर सामान किनेर ले भनेर। अब दोकानमा सामान बडा विचित्रको किन्न पठाउनु भएछ। फेरि के किन्ने हो गुरुजी भन्छन्। यहाँ उहाँ यहाँ न उहाँ किनेर ले, त्यस्तो राख्नुहोस्, कतै दोकानमा देख्नुहोस् त्यस्तो। अब गुरुजीले भन्नुहुन्छ यहाँ उहाँ यहाँ न उहाँ किनेर ले भनेर पठाउनु भएछ। दोकानमा गयो, एक ठाउँ सोध्यो, यहाँ उहाँ यहाँ न उहाँ छ? छैन हाम्रा त, जुन दोकानमा गयो छैन भन्छन्। दुईटा चेला फर्केर आएछन् र 3 रुपियाँ गुरुजीलाई फर्काइदिएछन्। भेटिएन दोकानमा त। एउटाले घुम्दै थियो, जाँदा जाँदै कुनै मन्दिरमा पसेछ, पूजा रहेछ, यज्ञ रहेछ, त्यहीँ बसेछ र 1 रुपियाँ चढाएछ। त्यहीँ सबैले चढाउँदो रहेछन् यहाँ, मैले पनि 1 रुपियाँ चढाउँछु भनेछ र चढाएछ। अनि बाहिर गयो, अब संसर्ग सङ्गत त हो, जाँदा जाँदै बजारतिर गएछ, तास खेल्न बसिया रहेछन्, त्यहाँ 1 रुपियाँ राखेर खेलेको खाइदिएछन्। अब 1 रुपियाँ मात्रै बाँकी रह्यो। अनि अलिक पर गयो, एउटा दोकानमा जेरी पकाएर टम्म राखेका रहेछन्, अनि 1 रुपियाँको जेरी किनेछ र बोकेर गएछ गुरु कहाँ। गुरुजीलाई राखेर ढौ गरेछ, मैले तँलाई यही ल्याउन भनेको हो, यही त भन्नुभएको नि त, के भन्नुभएको? मैले त अर्कै भनेको होइन। ल हेर्नुहोस्, हजुरले ल्याउन भन्नुभएको यहाँ उहाँ यहाँ न उहाँ किनेर ल्याउन भन्नुभएको। अब यहाँ ल हेर्नुहोस्, जेरी ल्याएको छु, मजासँग खाउँ, यहाँलाई भएन त। अनि उहाँ भन्नुभएको अर्को 1 रुपियाँ मन्दिरमा चढाएको छु, उहाँका लागि राखेर आएको छु। अर्को 1 रुपियाँ तास खेल्दा गयो, यहाँ पनि भएन उहाँ पनि भएन, यहाँ न उहाँ भयो, न यहाँ भयो न उहाँ भयो। आज हामीले जीवनलाई यहाँ न उहाँ बनाउन हुँदैन। हेर्नुहोस्, आफूले गरेको पुरुषार्थ परमात्मालाई प्राप्त गर्नको लागि लगाइदिनु पर्दछ। आज हाम्रो जीवन यस्तै भएको छ, बाँचुन्जेलसम्म यहाँ पनि सुख भएन, अब यहाँको पनि तास खेलेर खाइदिए जब मैले, अब न तेरो न मेरो, भोलि बिहान सबैले मेरो भन्छन्, एउटा खुर्सानी यो बुटो त आफ्नो हुन्न, अब अरू हुने कुरै छैन अन्त्यमा। यसैले यहाँ न उहाँ भएर बाँच्न हुँदैन। शिवपुराणको आशय, गुरुजनहरूको आशय, सत्सङ्गको आशय, सबैले जीवनलाई अत्यन्त फराकिलो बनाऊ। यो जीवनभित्र, यो हृदयभित्र परमात्माको दर्शन गर, प्रभुलाई हृदयभित्र राख, अनि यो संसारमा यात्रा गर, हिँड, आनन्दसँग बस जीवनमा। प्रभुलाई जान्यौ भने आनन्दसँग जीवन बित्छ। अन्त्यमा यो पञ्चमहाभूत शरीर फुट्छ, तर फुट्यो भने जीव कहाँ जान्छ? भगवान शिवमा गएर मिल्दछ। यही यात्रा पुरा हुन्छ, यो जीवनको यात्रा तब पुरा हुन्छ। यसैले यो मार्ग हिँड्नु पर्दछ। यदि यो बाटो भएन भने, प्रभुलाई जान्न सकिएन भने, यो बाटोमा हिँड्दा विघ्नहरू धेरै आउँछन्, अलिकति होसियारी बने है यहाँ भन्नुहुन्छ। फेरि बाटोमा हिँड्दा अलिकति होसियारी बन्नु। के भन्छन् नि, भाग्य नभएकालाई के खाने बेला के हुन्छ अरे, रिस उठ्छ भन्छन् नि। अब भाग्य भएन भने यो जीवनमा आएका बेला फुर्सद हुँदैन, के गर्न भनेर आएको त त्यही गर्न फुर्सद हुँदैन, अरू गर्न त फुर्सद हुन्छ नि। फेरि झगडा गर्न फुर्सद हुन्छ, अरूलाई गाली गर्न फुर्सद हुन्छ, नराम्रा कर्म गर्न फुर्सद हुन्छ, जे गर्न भनेर यो मान्छेको शरीर भिरेको हो त्यही गर्न फुर्सद हुँदैन। यसैले भाग्य नभएकालाई खाने बेला रिस उठ्छ भने नि भएन त। अब यदि त्यो शिव कहाँ जाने बेलामा, भगवानलाई प्राप्त गर्ने बेलामा साधकहरू कहाँ धेरै विघ्न आउन सक्दछन्। कस्ता विघ्न आउँछन्? यसो पूजा गर्न थाल्यो भने त्यही बेला रिस उठ्छ। अब त्यसले त भगवान कहाँ जान दिँदैन। भगवान कहाँ जान नदिने 6 जना हुन्छन्, मैले भनिराखेको छु हिजो अस्तिबाटै। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी 6वटाले जान दिन्नन्।
अनि कामले पनि चित्त चञ्चल बनाइदिन्छ, प्रभुको ध्यान गर्न दिँदैन। क्रोध त छैन होला हजुरहरू कहाँ छ? रिसाउन जान्नुभएको छैन? छ। त्यसले पनि भगवान कहाँ जान दिँदैन। जाने बेला त्यो बिरालो हुन्छ नि, घर बिरालो गएर खुट्टामा बटारिन्छ हिँड्ने बेला, त्यस्तै त्यही आएर खुट्टो साँचिदिन्छ। जहाँ जान भनेर हिँडेको हो त्यहाँ जान दिँदैन क्रोध पनि, लोभले पनि जान दिँदैन, मोहले पनि जान दिँदैन, अनि मदले पनि जान दिँदैन। मद भन्ने त चिन्नुभएको छ, अस्ति भने होइन, कोही आउनुभएको थिएन होला। मद भनेको के होला? कामलाई पनि जान्नुभएको छ, क्रोधलाई पनि, रिसाउन पनि जान्नुभएको छ अरे। अनि क्रोध, लोभ, काम क्रोध लोभ पनि जान्नुभएकै छ होला, मोह पनि जान्नुभएकै छ होला, अनि मद नि छँदै छैन क्या हो। मद भनेको आफ्नो प्रशंसा आफै गर्ने, अर्काले तपाईँ भन्नु कहाँ छ कहाँ छ, आफै म पाइ भन्ने, बस्यो भने आफ्ना कथा सुनाउन थालिहाल्ने। भगवानका कथा सुनाउने भनेको त आफ्ना कथा सुनाउन थाल्ने क्या। यो मद भनेको अहम, म यस्तो उस्तो, म बाहेक मैले यति गरेँ, यति गरेँ, यति दान गरेँ, यति धर्म गरेँ, यो पुण्य गरेँ, यहाँ गएँ, यो तीर्थ गएँ, द्वारका गएँ, गङ्गासागर गएँ, यमुनोत्तरी गएँ, तीर्थ घुमेँ, जम्मै तीर्थ जति घुमेँ, वैष्णव देवी पनि गएँ भन्न के के हो, के के आउँछ नि त त्यहाँ। त्यो मदले ल्याउने जातो हो। त्यो गएको त ईश्वरले देख्छ, गरेको ईश्वरले देख्छ, देख्नेवाला साक्षी त आफ्नै भित्र छ। त्यो मदले पनि भगवान कहाँ जान दिँदैन, यतै भुलाउँछ। अर्को छ मत्सर डाह, अरू गतिलो भएको देख्नै मन नपर्ने, अरूले सुख पाएको देख्नै मन नपर्ने, यस्तो मत्सरले पनि प्रभु कहाँ जान दिँदैन। अब यसैको समुच्च रूप एउटा छ अहंकार। यी काम क्रोध लोभ मोह मद मत्सर यी छवटाको समुच्च रूपमा अहंकार छ। त्यो अहंकारले पनि भगवान कहाँ जान दिँदैन।